जति आरोप लगायो नि, तर सहन नसक्ने महिलाहरूलाई चाहिँ नलगाऊ बहिनी। एउटा
भुताल्न जानु, सबैजना भुताल्न जाने हो।
ना असली वाली नेपाली के हाथ में नहीं आई है, ठीक है? तेरा जो जिस जिस नेपाली के साथ में आई है ना, उसका खड़ा भी होता है कि नहीं।
तुलसा कलेक्सन दिदीले चाहिँ जसरी एलिजालाई रिप्लाई दिनुभयो, यो चाहिँ नेपाली नारीको स्वभावमा पर्दैन।
अलिजे, मुझे लगता है कि तेरा पति तुझे दम नहीं देता होगा।
तुलसा कलेक्सन दिदीले चाहिँ जसरी एलिजालाई रिप्लाई दिनुभयो, यो चाहिँ नेपाली नारीको स्वभावमा पर्दैन। के बोल्न सकेको, कस्तो खाले आइमे हो, कहाँबाट कुरा आउँछ यस्तो? यसलाई सपोर्ट गर्ने सपोर्टरहरू कस्ता कस्ता हुन्, स्वभाव नभएका, दिमाग नभएका, एजुकेसन नभएका भन्नेहरू छौ नि, यो भिडियो चाहिँ तिमीहरूको लागि है। सुन भाइ बहिनीहरू, कहाँ लेखेको छ के अपोजिटबाट जति भनेको छ आफूले पनि त्यति नै बोल्नुपर्छ भनेर? अब उताबाट भनिराखेको छ तेरो छोरीको बाउ को हो होइन, डिएनए टेस्ट गरेर हेर, तेरो बाउ को हो त्यो चेक जाँच गर, त धन्दा गरेर हिँड्ने ह्यान त्यान उताबाट भनेको छ त आफूले नि म यस्तो धन्दा सन्दा गर्दिनँ होइन, मेरो बाउ यो हो, मेरो छोरीको बाउ यो हो भनेर यतिमै टुङ्गाइदिने, त्यसको रिप्लाई यति नै दिने के उताबाट जति बोलेको छ होइन आफूले पनि त्यति नै बोल्नुपर्छ भनेर चाहिँ कहाँ लेखेको छ? उताबाट माथि जान्छ भने आफू पनि जानु परेन, उताबाट नि लेभल पुर्याएर बोल्नु पऱ्यो नि त। जसको चाहिँ गल्ती छ होइन, जो चाहिँ आफ्नै गल्तीमा चाहिँ चाकमा चुर्ना परे जस्तो बुरु बुरु उफ्रिरहेको छ होइन, अनि उसलाई सपोर्ट गरेर चाहिँ होइन यो चाहिँ नराम्रो, यसलाई सपोर्ट गर्ने मान्छे चाहिँ होइन यस्तो क्या, त्यो एजुकेसनै नभएको होइन, दिमाग नभएको, यिनीहरूसँग त्यो एजुकेसनै छैन होइन, यिनीहरूसँग त्यो स्वभाव भन्ने केही छँदै छैन अरे क्या। स्वभाव कति छ भाइ बहिनीहरू त्यो तिमीहरूले भन्नु पर्दैन होइन, त्यो आफ्नो ठाउँमा छ, ठाउँ अनुसारको बोली भनाइ त्यो सबै राख्न आउँछ क्या, देखाउन आउँछ। ए यार तुलसा कलेक्सन त अझ कम भन्यो, त्यसलाई त अझ बढी भन्नु पर्थ्यो। कति न कोनामा गएर रुन्छ अरे होइन, मैले यस्तो भनेँ अब कोनामा गएर नरुनु ह्यान त्यान अब के के हो के के दिइरहेको थियो होइन। अब को कोनामा गएर रोयो होला होइन, अब के गरिरहेको छ अब त्यो सबैलाई थाहा नै होला, अब सबैले इमेजिन गरि नै राखेको होला ऊ। अनि त्यहाँबाट यो होइन यो तुलसा कलेक्सन दिदीको फ्रेन्ड लिस्टमा होइन यो हुन्छ नि यो सपोर्टरहरू चाहिँ कस्ता कस्ता हुन् होइन, त्यहाँबाट उसलाई सपोर्ट गर्ने उनको फ्यान फलोइङहरू चाहिँ कस्ता कस्ता हुन् रे क्या। आयुष र एलिजेको फ्यान फलोइङ कस्तो छ तिमीलाई थाहा छ? तिमीहरूलाई म यसो त्यो फोटो भिडियोहरू हालिदिउँ होइन, त्यो तिमीहरूले पनि देखिरहेको होला त्यो कस्ता छन् भने त्यो आयुष एलिजेको फोटो हाल्ने, अनि त्यहाँबाट त्यसलाई जसले नराम्रो भन्छ होइन, उसको बारेमा जसले नराम्रो भन्छ अर्को फोटो तान्ने, त्यो नामर्दहरू क्या, त्यो उस पनि छैन के अरे त्यो आइडी पनि छैन, त्यो फेक आइडी बनाउने, फोटो हाल्ने, माला लाउने होइन, आयुष एलिजेको फ्यान भन्ने, त्यस्ता खाले छन् क्या तिनीहरूको फ्यान। अब के भन्नु क्या तिनीहरूलाई पनि के भन्नु, अब तिनीहरूलाई थाहा छैन होला होइन, तर तिनीहरूको नाम लिएर तिनीहरूको नाम बेचेर धेरै थरीको काम गरिरहेको छन्। अब यसको बारेमा चाहिँ मलाई अलि अलि बोल्न मन लागेको छैन, अलि पछि बोल्छु म। यसको लागि चाहिँ अहिले हो छोडिदिउँ न होइन, अरूले के के भनिरहेको छन्, को कोले केस पनि गरेर होइन, एउटा दिदीहरूले केस पनि गर्नु अरे, केस गरेको छ भाइ ह्यान त्यान भनिराख्नु भएको थियो होइन। अब त्यो छोडिदिउँ, अब के हुन्छ, अब त्यो दिदीको रिप्लाई के के आउँछ होइन, उसलाई के के हुन्छ, त्यहाँपछि म चाहिँ केही बोल्छु, त्यहाँपछि मात्र बोल्छु म, अहिले केही नि बोलेको छैन। के यार थट उताबाट जति बोल्नु आफूले पनि त्यति बोल्नुपर्छ भनेर पुरै दिइरहेको छ यार, उताबाट त्यस्तो भनेको छ आफूले पनि दिने हो नि। के भनेको भाइ बहिनीहरू, के भनेको? अझ कम बोलेको छ त्यो दिदीले, अझ कम।
भुताल्न जानु, सबैजना भुताल्न जाने हो, सबजना भुताल्न जाने हो। ऐसे मत बोल बहन, तू ऐसे मत बोल, एक दीदी बहन को ऐसे मत बोल क्या। ये किसका बच्चा है, यो कतिवटा पोइसँग गइस, कतिवटा के अरे पोइ के अरे, तुलसा कलेक्सन, पोइ कलेक्सन भन्दै तैँले के सोचिस्, तैँले के सोचिस्? पोइ कलेक्सन भनेको के हो? त्यो पोइ कलेक्सन कतिवटा पोइ कलेक्सन छ भन्न खोजेको, कतिवटा पोइ छ भन्न खोजेको? तेरो चाहिँ कतिवटा रहेछ त पोइ? तैँले अब फेरि फेरि यो भुक्न आइस भने नि तेरो अब म लास्टमा फेरि लाइभ आएर तेरो बाउको बिहा देखाइदिन्छु। अब म तेरो सबै प्रुफहरू लिएर आएर। फादर कलेक्सन भन्नुहुन्न, बुढा कलेक्सन रे, बुढा कलेक्सन, बुढा कलेक्सन।
सो हेलो साथीहरू, के तपाईँहरू पनि म जस्तै घर बस्दा बस्दै बोर हुनुहुन्छ? बोर भएको बेला चाहिँ मैले खेल्ने गेम भनेको नि गेट अप ओलम्पस हो है। यस्तो मजाको गेम छ होइन, यस्तो औडै टाइम पास हुन्छ कि यसमा चाहिँ। ल अब चाहिँ म चाहिँ स्पिन गर्छु है त। ल के पर्दो रहेछ? वे जितेँ यार, फेरि जित्यो। पऱ्यो पऱ्यो पऱ्यो। अब मनाली ट्रिप जानुपर्छ जस्तो छ यार केटाहरू। आइट ल हेर है त, कस्तो मजाले जितिन्छ कि यो गेम, आनन्दले जित्न सकिन्छ यार। बोर भएको बेलामा औडै टाइम पास हुन्छ यार, कसम भनेको वाइल्ड मजा आउँछ खेल्न नि। आहा हा हा हा, जित्यो।
अलिजे, मुझे लगता है कि तेरा पति तुझे दम नहीं देता होगा, तो इसलिए I think you are not satisfied with your husband as well. तो इसलिए ना तू दूसरे को पति को देखने के लिए तू इतना तरस रही है, तू इतना मर रही है। बता देना कि तू तेरे पति से खुश नहीं है, मुझे पता है। तो इसलिए तू ना और का पति को उतारने के लिए बहुत इंटरेस्टेड है ना लीजिए। और मैं तुझे एक बात बताऊं, तू ना बक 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 मत कर। तुझे पता है, एक बात मैं तुझे बता देती हूँ, इसकी मेन जड़ है ना तेरी सास है। तेरी सास ने तुझे इतना नचा दिया, इतना नचा दिया, तू नच नच के, तू नच नच के तेरा ये हालत है आज। The main villain is your सास। तुझे इतना नचाया ना तेरा सास ने, मजा आ गया। देख, मैं एक बात बताती हूँ, तेरी सास आके बोली मेरा बेटा ऐसा करता है, वैसे करता है, मेरी बहू ने मुझे नहीं मिलने दिया, ऐसा। देखना तेरा सास ने तुझे किस मोड़ पे लेके खड़ा कर दिया। इतने भी समझ नहीं आया, इतनी भी अकल नहीं है तेरे पास, मुझे तो पता था। और तू बड़े बड़े बात करती है, तू टिकटॉक के लाइव में आके और दुनिया को ना कहती कि मुझे गिफ्ट दो, यो दो, ऐसा मत कर। तू हार्डवर्क कर, तू कोई जॉब ढूंढ ले, तू जॉब कर, अपनी लाइफ बना ले यार। ये थोड़ी ना ये हुन्छ। अब मुझे लगता है कि अब लोग तुझे भीख तो नहीं दे रहे, तो इसलिए ना अब आके ना तेरे टॉपिक अब 2 महीने के बाद आके तू तुलसा कलेक्सन और सुषमा दीदी पर, एक्ट्रेस सुषमा कार्की पर टिकी हुई है तेरी टॉपिक, तेरी content. Poor of you, isn't it? मुझे लगता है तू पागल हो गई है।
तर सहन नसक्ने महिलाहरूलाई चाहिँ नलगाऊ बहिनी। एउटा लेडिज भएर, यति राम्रो कपासिटी भएको लेडिज भएर, यति राम्रो ओइल टिकटकर भएर हजुरले चाहिँ यस्तो भन्न मिल्दैन थियो होला कि? मेरो प्रश्न चाहिँ हजुरलाई बहिनी। जो पाए त्यसले यसो दुई चारवटा फेक आइडीले भन्दा त ल सुहाउँथ्यो होला भन्यो, अब कहाँ गएर खोज्नु, कहाँ गएर त्यो मान्छेसँग यो कुराहरू व्यक्त गर्नु भन्नु। तपाईँ जस्तो यति राम्रो योग्य टिकटकर, जति यति राम्रो फ्यान फलोइङ भएको मान्छे, तपाईँ त कति राम्रो बोल्सिँदो रहेछ, कति राम्रो व्यवहार गर्सिँदो रहेछ, तर मेरो विषयमा त्यस्तो बोल्नुपर्ने त मैले जरुरी देखिनँ त बहिनी हजुरलाई। के रिस थियो बहिनी मसँग हजुरको? कुन दिन अलिकति मलाई चित्त बुझेको भए नि म कुन दिन चाहिँ भेटेछु के बहिनी, मलाई चित्त एकदमै दुखेको कुरा बहिनी। फेरि अर्को कुरा न मेरो कुनै ठाउँमा भेटघाट भएर कुनै दिन जमघट गरेको भए नि ला नभने पनि मान्छेले है सङ्गत त गर्थे भन्यो होला कि भनी पत्तै हाल्नु पर्ने पनि हुन्थ्यो। तर पत्याइन्छ अहिले त समाजमा के छ भने जे कुरा जो मान्छेको मान्छेले फलो गरेर हुन्छ, जो मान्छेलाई मान्छेले आँखाको नजरमा गिराइरहेको हुन्छ, उसको विषयमा फेरि पनि भनिदियो भने त कम्तीमा त्यो कुरा त भाइरल भयो बहिनी। तिम्रा पो अब मैले भन्यो भने भोलि फाइट गर्ने अरू व्यक्ति होलान्, मेरो बहिनीलाई किन भनिस्, यस्तो किन भनिस्। मेरो त छैन बहिनी, मैले नै भन्ने हो, न्याय निसाफ भगवान्ले दिने हो बहिनी। त्यो मैले स्टोरीमा राखिदिएको छु क्या, उहाँलाई म्यासेज पनि गएन थियो, अनि त्यसपछि के अरे उहाँलाई कमेन्ट पनि गरेको छु मैले अघि न। अलिकति हुन्छ नि यसलाई यति भन्दाखेरि ए नचाहिने कुरा गर्दाखेरि तपाईँले चाहिँ के सोच्नुभयो भने मैले बोलिदिएँ भने बोल्दिनँ, जे बोल्दा पनि हुन्छ, अनि त्यसपछि यसको विषयमा जति बोल्दा नि हुन्छ, ग्रुपिजम भएको थियो। बहिनी म ग्रुपलाई छोडेर हिँड्ने महिला हो नि, कसैले कसैको विषयमा कुरा काट्छ भन्यो भने चिया पसलमा चिया खाँदै जाने क्रममा कसैले कसैलाई गिराउन खोज्छ भने पनि त्यो ग्रुपलाई छोडेर गएर हिँड्ने महिला हो। मसँग सङ्गत गरेका दिदीबहिनीलाई सोध न बहिनी। तर कसरी भन्न सक्यो, छक्क परिरहेको छु म चाहिँ। कुन दिन चाहिँ भेट भएछ न तिमी त टिकटकर, राम्रो टिकटकर हो भन्ने कुरा पनि, त्यो नाम भएको व्यक्ति एकदमै योग्य टिकटकर हो भन्ने कुरा पनि आज थाहा पाएँ कि बहिनी मैले। त्यो नाम पनि थाहा थिएन बहिनी मलाई चाहिँ। आफूलाई भाइरल हुन मन छ भने पनि मेरो बिचमा मेरो परिवारलाई जोडेर, मेरो बच्चालाई जोडेर, मलाई जोडेर, ए नानु दिदीसँग मेरो मिटिङ भएको थियो, कस्तो भन्न सकेको बहिनी। ओ my God, हेर्न पनि सुन्न पनि आफूलाई लाज लाग्यो मलाई चाहिँ बहिनी। यो कुरा चाहिँ एकदमै लाज लाग्यो, किनभने कुनै दिन चिया कफी मात्रै खाइएको दिदीबहिनी थियो भने पनि कुनै कुरा उठ्थ्यो भने पनि त्यहाँबाटै त्यहाँबाट हिँडेर जाने बहिनी हो दिदी, दिदी हो यो दिदी बहिनी, त्यस्तो दिदी नै होइन कि बहिनी। आफूले त्यो इमेजिन गरेर बनाएको भोइस छ नि, त्यो दिदी नै होइन म चाहिँ। अनि यदि त्यो भोइस एडिट हो भने, यदि बहिनीको नाम लिएर एडिट गरेको छ भने, अब एडिट हो भने चाहिँ मैले पनि लेखेको छु, यदि होइन भने भनेर पनि लेखेको छु मैले। अब सबैजना तपाईँहरूले नै भन्नुहुन्छ त्यो हो भनेर, अनि तपाईँहरूले नै एडिट हो भन्नुहुन्छ भनेपछि मैले कसलाई के भन्ने?
My suggestion to Sushma Karki, recent controversy, यो कलेक्सनवालाहरूको कन्ट्रोभर्सीमा चाहिँ सुषमा कार्कीले बोलेको कुराहरूले गर्दाखेरि विवादमा उनी पनि तानिएको छ भनौँ न। मान्छेहरूले के भनिरहेछ भने सुषमा कार्की भनेको एउटा नायिका हो, नायिकाले चाहिँ यस्तो विषयमा, यस्तो कन्ट्रोभर्सी विषयमा चाहिँ बोल्नु चाहिँ उचित हुँदैन, सुहाउँदैन, राम्रो देखिँदैन भनेर चाहिँ मान्छेहरूले विश्लेषण गरिरहेको छ होइन। मेरो भनाइ के हो भने सुषमा कार्की पहिला उनको प्रोफेसन नायिका थियो, अहिले के छ कसो छ त्यो हामीलाई मतलबको कुरा भएन होइन। अनि मेरो स्ट्रेट पोइन्ट के छ भने सुषमा कार्की भनेको एउटा नायिका नायिका नै हो, उनलाई नायिका भनेर सबैले चिन्छ होइन। मलाई पनि लाग्छ यस्तो विषयमा सुषमा कार्कीले बोल्नु उचित हुँदैन भनेर मलाई पनि लाग्छ। तर यो होइन कि नायिका भयो भन्दैमा, मोडल भयो भन्दैमा बोल्नै नहुने, चुप लागि बस्नुपर्ने भन्ने कुरा हुँदैन। जसैसुकैको कन्ट्रोभर्सीमा बोल्ने नबोल्ने, आफ्नो प्रोफेसन मेन्टेन गर्ने नगर्ने भन्ने कुरा त्यो उनीहरूकै हातमा छ। हामीले चिच्याएर बोलेर यसले त्यस्तो गर्यो, यो सुषमा कार्कीले यो गर्यो, यस्तो गर्नु हुँदैन थियो भनेर पातर पातर बोल्नुभन्दा पनि त्यो उनीहरूको विचार हो। तर उनीहरूले बोल्दाखेरि कसरी बोल्ने भन्ने कुराले धेरै इम्प्याक्ट बनाउँछ है। हुनसक्छ सुषमा कार्की पहिला चल्यो चलेन, अहिले फिल्ममा उनी फिल्म खेलेछ कि छैन होइन, उनी अहिले चलिरहेको भए मुभीमा हुन्थ्यो होला होइन। तर मेरो भनाइ के हो भने एउटा प्रोफेसनल काम गर्ने व्यक्तिहरूले चाहिँ जहिले पनि बोल्दाखेरि होइन, पब्लिक प्लेटफर्ममा चाहिँ कसरी आफूलाई इन्ट्रोड्युस गर्ने भन्ने कुरा चाहिँ सबैले जान्नुपर्ने हुन्छ होइन। मलाई पनि नराम्रो लाग्छ एउटा नायिकाले चाहिँ यसरी पातार पातार पुतुर पातार पुतुर यहाँ त्यहाँ भनेर बोल्नु चाहिँ सायद उपयुक्त चाहिँ नहोला होइन, हुँदैन पनि। तर त्यो भन्दैमा बोल्नै नहुने भन्ने कुरा होइन, बोल्न पाउनुपर्छ, तर कुन तरिकाले बोलिरहेछ र कुन तरिकाले सजेसन दिइरहेछ भन्ने कुरामा सबैले चाहिँ बुझ्नु पर्दछ र सुषमा कार्कीले पनि बुझ्नुपर्छ है। अब भन्छु है, पहिला सुषमा कार्की उनी चलेको थियो होला, तर अहिले उनी चलेको छैन, मुभीतिर पनि केही पनि छैन उनी होइन। अनि मान्छेहरूले भन्छ, के भन्छ भन्दाखेरि यस्तो नायिका रे महिनाको 1-2 लाख, के अरे एक घन्टाको यति लिन्छु, एउटा स्टेजको 3-4 लाख लिन्छु भन्ने कुराहरू एकदमै धेरै अहिले सुनिन्छ क्या होइन, एकदमै धेरै सुनिन्छ। अनि त्यो प्लस अनि उनले चटपटे बनाइरहेको, चटपटे बेचिरहेको, मेमो के अरे मोमोहरूको पुरै के भन्छ त्यसलाई प्रोत्साहन गरिरहेको होइन, एडभर्टाइज गरिरहेको भिडियोहरू हामीले देख्छौँ र त्यसलाई त्यो भिडियो लिएर चाहिँ मान्छेहरूले खिल्ली उडाइरहेछ क्या, खिल्ली उडाइरहेछ। सुषमा दिदी तपाईँको खिल्ली मान्छेहरूले किन उडाइरहेछ भने नि, तपाईँको प्राइम टाइममा, तपाईँ जुन टाइममा चाहिँ मुभीमा चाहिँ अलिकति तपाईँहरूले अफर पाइरहनु भएको थियो, तपाईँ मुभीमा काम गरिरहनु भएको थियो, त्यति बेला तपाईँको प्राइम टाइम थियो। प्राइम टाइममा चाहिँ तपाईँले चाहिँ आफूलाई जे मन लाग्छ त्यही बोलिदिने, हुने भन्दा अलिकति बढी बोलिदिने, त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ अहिले सबै मान्छेहरूलाई भनौँ न खिल्ली उडाइरहेछ क्या, खिल्ली उडाइरहेछ। म फेरि पनि सबैलाई भन्छु, जसले पनि भनिरहेछ नि चटपटे बनाइरहेछ, यो मोमोको एडभर्टाइज गरिरहेछ भनेर जसले पनि भन्छ नि, सी it's not रङ है। कसैले पनि काम ठुलो वा सानो भन्न पाउँदैन होइन, कसैले पनि काम ठुलो सानो भन्न पाउँदैन है। यहाँ मन्त्रीको छोरा हुँ भन्नेहरू पनि गु पुसेर बसिरहेछन्, म राजाको छोरा हुँ भनेर भन्नेहरू पनि भाँडा हानेर बसिरहेछन्। म इभन 6 दिन काम गर्छु विकली, भाँडै हानेर बसिरहन्छु म, 12-12 घन्टा भाँडै हानेर बसिरहन्छु। तर त्यो मतलब मलाई मतलब छैन कि म सामान्य मान्छे हो, म गरिबको छोरा हो, मलाई मतलब छैन होइन। तर मान्छेहरू के छ भने नि, मैले भन्न खोजेको के भने सुषमा कार्कीलाई आफ्नो प्राइम टाइममा होइन, आफूले जे पाइ त्यही बोल्ने होइन कि आफूले बुझेर बोल्ने हो क्या। मैले यस्तो गर्छु त्यस्तो गर्छु, जहिले पनि सक्सेसफुल मान्छेले कहिले पनि आफ्नो स्ट्रगलहरू इजी तरिकाले भन्दैन क्या, म यस्तो हो, मेरो ब्याकग्राउन्ड यस्तो हो, मेरो फ्यामिली यस्तो भनेर कसैले पनि भन्दैन क्या। सो फ्रम that one होइन, सुषमा कार्कीको यो अब लाइक हरेक कन्ट्रोभर्सीहरूदेखि लिएर होइन, मान्छेले बुझ्नुपर्ने के छ भने नि, मान्छेहरू सक्सेस छ भने पनि मान्छेहरूले चाहिँ आफ्नो कुराहरू चाहिँ लुकाउनु पर्दछ है भनेर मान्छेले बुझ्नुपर्छ क्या। म यस्तो हो, म त्यस्तो हो भनेर भन्नु भएन क्या। अब हुन त हो नि त, सुषमा कार्कीले पहिला हुन त भनेको नि त, म के अरे महिनाको के अरे एउटा स्टेजको म 3-4 लाख लिन्छु भनेर त यो उसले त भनेको हो नि त, भिडियो त छ नि त, खुद छ नि त होइन, तर छ नि त। तर अहिले उनले के गरिरहेछ होइन, उनी अहिले अर्कै प्रोफेसनमा चाहिँ यो के अरे किचनमा जेसुकै मोमो बनाउनुहोस्, चटपटे बनाउनुहोस्, यो छुट्टा छुट्टै यो आफ्नो आफ्नो प्रोफेसन हो, यहाँ डजन्ट म्याटर होइन। यहाँ यो विषयमा हामीले ल्याङल्याङ गरेर केही हुनेवाला पनि छैन, हुने पनि केही कुरा पनि छैन। तर प्रोफेसन भनेको profession, we have to respect है, we have to respect। तपाईँलाई म के भन्छु भने नि, मान्छेहरूले भन्छ अस्ट्रेलिया आएर भाँडासाँडा हानेर यहाँ धेरै सान पल्टाइ के अरे पल्टाउँछ काम भने यस्तो गर्छ भनेर। डजन्ट म्याटर है। नेपालमा पनि कसैले ल 3-4 हजार एक घन्टाको दिन्छ भने भाँडा हान्नको लागि जो पनि रेडी हुन्छ क्या होइन, जो पनि रेडी हुन्छ होइन, जो पनि रेडी हुन्छ होइन। नेपालमा त्यस्तै वातावरण छैन नि त हो। त्यही भएर सबैले बुझ्नुपर्छ, सबैले बुझेर हामी अगाडि बढ्नुपर्छ, सबैले राम्रो कुरा गर्नुपर्छ होइन। अनि यस्तो कुराहरूमा चाहिँ वाइवाद कुरामा आएर चाहिँ जे पाइ त्यही बोलेर चाहिँ यो हुनेवाला केही पनि छैन क्या होइन। त्यही भएर भन्छु म होइन, त्यही भएर भन्छु, जस्तो अब इक्जाम्पल एउटा विराज भट्टको छोराले के अरे विराज भट्टले चाहिँ 3 करोड कति पर्ने खालको के अरे यो टोयोटाको ल्यान्ड क्रुजर किन्यो रे भनेर भन्छ। तर त्यस्तो ल्यान्ड क्रुजर किन्यो भनेर समाचार पुरै भाइरल भइरहेछ नि, तर त्यस्तो त्यो भाइरल हुनुपर्ने जरुरतै छैन क्या। तर यहाँ अस्ट्रेलियामा एउटा के अरे गु पुछेर काम गर्ने मान्छेले पनि त्यो मजाले त्यस्तो गाडीहरू 3-4वटा गाडी किन्न सक्छ क्या। सो त्यही भएर भनेको सुषमा कार्कीलाई मेरो सजेसन के छ भन्दाखेरि, सुषमा कार्की दिजु तपाईँले पनि बोल्दाखेरि चाहिँ अलिकति विचार गरेर बोल्नु होला होइन। अनि मेन कुरा भनेको चाहिँ never ever drag the country है। यो एलिजे सेलिजेको बारेमा मलाई मतलब छैन कि, तर never ever drag the country and culture क्या, नेभर एभर क्या drag the country and culture। त्यसमा ड्र्याग गर्नुपर्ने कारण केही पनि छैन क्या। सो होइन, सबैले बुझिदिउँ, सबैले राम्रो कुरा गरौँ होइन, सबैले यसले त्यस्तो गर्छ त्यसले त्यस्तो गर्छ भनेर कुरा नगरौँ क्या। सबैको आफ्नो जिन्दगी जिउनु छ होइन, सबैलाई आफू काम गरी नखा, काम गरी नखा, काम गरी के अरे काम नगरिकन कसै पनि बस्न सक्दैन, सबैले काम गर्नुपर्छ होइन। उसले सुषमा कार्कीलाई चटपटे बनाओस्, मोमो बनाओस्, उनको कुरा हो, उनलाई चाहिँ यो विषयमा खेदो खन्नु पनि हुँदैन हामीले, त्यही भन्न चाहन्छु म।